गुड मर्निङ गाइज, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा गाइज। सो आज चाहिँ सन्डे होइन, आज यस्तो धेरै काम छ हाम्रो, कुरै छोडिदिनु। त्यही माथिदेखि आज दिदी पनि हुनुहुन्न। सो आज सन्डे, अब हाम्रो गोदाममा पनि एकदम धेरै काम हुन्छ होइन। अब आज दिदी हुनुहुन्न, रेगाले खाना पकाउँछ, रेगा चाहिँ गोदाम जाँदैन, विष्णु र दिपा चाहिँ जान्छन् होइन। अनि म र अमु चाहिँ अब सामान लिन जानुपर्ने हुन्छ। अब चाहिँ हामी निस्किन आँटिसकेको, म नि रेडी सेडी भइसकेको छु। अहिले त 9 पनि बजिसकेको छ, 9 बजी यहाँबाट हिँड्नुपर्ने, तर ढिला भइसकेको छ। सो चाँडो चाँडो गएर निस्केर काम सकेर चाहिँ आउनुपर्ने हुन्छ। आज खाना पनि ढिलो खुवाइ हुनेवाला छ गाइज होइन, चट्ट लगाएर। सो let's go, म चाहिँ अब मार्केट निस्केको है त।
हामी चाहिँ यत्रो धेरै यति भएको जति सामानहरू चाहिँ प्याक गरेर बसेका छौँ। यहाँनिर निदाउन लाएर यहाँनिर निद्रा धेरै लागिरहेछ। यहाँ हेर्नु आजको अर्डर कति धेरै छ होला सोच्नु कि। यहाँनिर आज एक्सट्रिम छ सामान, फेरि आधा पाएको छैन आधा पाएको छ। प्लिज कोही पनि नरिसाइदिनु होला। हेर्नु मार्केटले घरिघरि धोका दिनुहुन्छ हामीलाई। है सामानै पुरा कहिले आउँदैन। अब आज शुक्रबार शनिबारको चाहिँ अर्डर धेरै हुन्छ कि, अनि अब शनिबार चाहिँ सामान ल्याउन पाइँदैन, अनि आइतबार सामान हुन्छ त्यो दिन, अनि उहाँहरूकोमा पनि सामान हुँदैन रे, उहाँहरूको गोदाम टाढा हुँदो रहेछ, अनि त्यहाँबाट ल्याउनु गर्न पनि भोलिपल्टै कुर्न पर्ने क्या हामीले, त्यही भएर चाहिँ ढिलो भइरहेछ। त्यही नै हो। मेरो मायाको धेरै माया लागिरहेछ, किन हो किन आमै मेरो माया। यहाँ हेर्नु न यति दुःख गर्छन् क्या। आमै लाग्यो नि तिमीहरू दुइटैको लाग्यो कि, तिमीहरूको दुइटैको लाग्यो कि नै ढिलो भयो नि त, अनि उल्टै कराइरहेको थिएँ म, त्यही भएर माया लाग्यो भने हो कि।
आज त दाइकोबाट ढिलो भएको हो।
अँ त्यही भन्ने हुनुहुन्थ्यो भर्खर त मेरोबाट ढिलो भयो है आज भन्ने हुनुहुन्थ्यो। यसरी आइतबार लास्ट हेक्टिक हुन्छ कि, केही चाहिँ यसरी सामान ल्याउनुपर्छ। तिमीहरूलाई चलाउन गाह्रो भएन अनि बाटोतिर सोधेनन्?
आज धेरै पछाडि गाइज होइन, यस्तो लेट खाना खुवाइ भएको छ हाम्रो। अहिले गाइज 2 बजिसकेको छ भने, किन भनेपछि दिदी हुनुहुन्न होइन। सो दिदी न देख्नुभयो गाइज, दिदीको रोल कति धेरै छ त हाम्रो घरमा। दिदी नहुँदाखेरि बिहान रेगाले खाना पकाउनु पऱ्यो गाइज होइन। अनि बल्ल अब यतिखेर खाना खाँदैछु। ओ my God, आज त ओभर। अझ दिपाको फोटोसुट पनि गर्नु छ, रुम गद्रा गोल छ गाइज होइन।
यो खान्छ कि त अब चिरो खाना नभए त हाल्दै।
काउली र आलु चाहिँ खान्छु म। तिमीहरूले खाने? मैले पहिले होइन अचार पनि हाल्दैन रेगा, तेल
होइन मलाई
मुलाको
कम गरेर, तेल कम।
अझ रेगाले फेरि टिपिकल घरको जस्तो बनाएको छ, बवाल मजा आएको छ गाइज।
त्यो खुर्सानीको चाट्नु न।
सबै तेल हाल्छु।
हुन्छ अझै सकिसकिसक्यो।
सकिन आँटिसक्यो।
छैन।
अब मैले गरिदिन्छु फोटोसुट आज। रे ए बे, एउटा मात्रै फोटोसुट छ कि?
हो, अनि एउटा मात्र छ अरे त, अनि के
अँ गरेर जाउँला।
फर्मल प्यान्ट के एउटा मात्र दुईटा डिजाइन छ के?
त्यही त, दुइटा डिजाइन एकैछिन आधी घन्टाको काम त हो त।
अनि त्यसै भाउजू फेरि आज
यहाँ ढिलो भइसक्यो।
नै म त फोटोसुट चाहिँ गरेर हामी जाउँला भने कि, एकैछिन भर्खर खाएको छ नि, एकैछिन ऊ पनि होस् न। खाना खाइ
के यस्तो के त्यो मेरो डर त है।
मैले
भिडियो बनाउनु न तर म पनि
दारी यस्तो छ अनि यी अनि अस्तिसम्म त्यत्रो मैले बना भनेको आफू गरेन।
भ्यालेन्टाइन डेको दिन मनाउने क्या भाउजू? ए त्यहाँ गइन्छ त, नुवाकोट गइन्छ त घुम्न भाउजू।
अनि
त्यो त कहिले कहिले नि यहाँनिर मोनिटाइजेसन गर्नुपर्ने भयो कि त्यही भएर
कहिले कहिले
अब अस्ति हेर्न, अस्ति त्यत्रो लुगा मैले बनाऊ भन्दाखेरि भोलि भोलि भनेर भन्यो।
अनि अब आज मैले मेकअप गर्दैछु नि त, नगराउ।
के भन्नु कि नुवाकोट गएपछि हो के
अनि ल सो गाइस खाना पनि खाइयो होइन।
हो
अनि रेगाले अब फोटोसुट, ए रेगाले फोटोसुट रे, अब दिपाले फोटोसुट गर्छ होइन। तर मलाई यहाँ रेगाले भ्लग बनाउनै दिइरहेको छैन क्या गाइज।
भन, त्यसै डराउनु।
दारी काट्नै मिलेको छैन गाइज मेरो, भोलि भोलि नत्र पर्सि काट्छु अब।
एउटा छ आर्मी म्यान, अर्को छ गुन्डा म्यान।
अया गरुङ्गो भइसकेको छु फेरि त। दिपा चाहिँ यहाँ रेडी हुँदैछ ढक्क। यहाँ हेर माया, यहाँ हेर। अहिले चाहिँ बेलुकाको 5:30 भइसकेको छ गाइज होइन। अनि भ्लग स्लग त्यस्तो बनाउनु केही पाएको छैन। म दारी काटेन भनेको कस्तो फोहोरी देख्नु चाहिँ यार।
ए यो ट्रान्सफर गरिहाल्नु न भाउजूले भ्लग बनाउनु भएको थियो कि मेरोबाट ट्रान्सफर गरिहाल्नु।
तिम्रोबाट गरिहाल न, गर न। अनि अहिले चाहिँ हामी यसो वकिङ, इभिनिङ वकिङमा जाँदैछौँ हामीहरू।
अहिले फेरि
रुमहरू त यस्तो भसर छ नि गाइज, कुरै छोडिदिनु, केही मिलाएको छैन भाइ।
नदेखा है माया, नदेखा है।
यतातिर नि यस्तो छ, के नदेखाएको जे छ त्यही त हो नि। दिपाको रुम अघि त्यहाँ फोटोसुट गर्ने बेला चाहिँ अलिअलि उ गऱ्यौँ, फोटोसुट नि गरिसक्यो होइन। यस्तै छ रुमहरू, किचन यस्तै छ होइन।
अब यताको त उ नै गरिदिउँ। अनि अम्मु चाहिँ यहाँ पिक्की भास्कर हेर्दैछ टक्क लगाएर। अहिले चाहिँ अब सर इभिनिङ वाक गरेर आउनु पऱ्यो गाइस। अब आज एकदम ढिला खाना खाएको थियो नि त गाइस होइन। अनि दिपाले अलिकति बिहानको भात थियो, अनि यति यो भुटेर चाहिँ खाने भनेर भन्दैछ दिपाले। खाइदिने त माया खाना।
कस्तो टाउको दुखेको, भोक लागेको जस्तो भयो।
दिपाले चाहिँ यहाँ खाना खाँदैछ गाइस।
गाइस, भुटीमा यति धेरै भुटेछु क्या, भुट्दा भुट्दै होइन। अनि यो गाजर अनि बिहानको मासु थियो यो। अनि अब म मम्मीले बनाएको मुलाको अचार हाल्छु होइन। तर मम्मी ड्याडीलाई सबै कुरा कस्तो मजाले गर्नुहुन्छ, कहिले मम्मी ड्याडी जस्तो जान्ने हुनु होला म। लास्ट मिठो बनाउनुहुन्छ कि मम्मी ड्याडीले। तर मुलाको अचार कस्तो मिठो लाग्ने भएको आजकल मलाई। मलाई चाहिँ फेरि एक टाइम मात्र खायो भने ग्यास्ट्रिकले डेन्जर गाह्रो पार्छ कि, त्यही भएर यति भए पनि खानै छ गाइज होइन। हेर्नु कोप्टो पऱ्यो होला, योभन्दा चाहिँ नहुने रहेछ होइन। सुगरलाई पुरै स्किप गरिरहेको छु, तर पनि खोइ घट्ने चासो बासो छैन। ग्यास्ट्रिकले लास्ट पेट दुख्ने अनि टाउको दुख्ने भइरहेको कि। अलिअलि चाहिँ केही खानुपर्छ अरे, खाँदैछु। हिँड्न पाए पनि हुने खाएपछि। भुट्टी मामसँग अचार र लास्ट मिठो हुने। Try it.
अहिले चाहिँ बेलुकाको 7:30 7:40 भइसकेको छ। अनि आज चाहिँ खाना कसैले नखाने अरे क्या, किनभने आज हामीले 3 बजे खाना खाएको थियो होइन। सो खानसान नखाने। अनि अब चाहिँ म मुखसुख धुनु पऱ्यो, फ्रेस हुनु पऱ्यो, यसो ब्रस नि गर्नु पऱ्यो चट्ट लगाएर। डेली बेलुका त गर्दिनँ, अनि फेरि बिहान चाहिँ गर्छु नि, फेरि तपाईँहरूले ब्रस गर्दैन चाहिँ नसोच्नु है। बेलुका चाहिँ डेली गर्दैन होइन, तर जुन बेला चाहिँ अहिले मलाई मुख हल्की लाग्छ त्यो दिन चाहिँ म गरिहाल्छु होइन। चट्ट लगाएर त्यही अब मुखसुख धुन्छु, स्किन केयर गर्छु, सुत्छु। तर दारी आउँदाखेरि चाहिँ अर्कै हुन्छ क्या हेर्नु नि मेरो।
अहिले चाहिँ म टक्कसँगले च्याउ च्याउ बनाउन लागिरहेको छु यहाँ करेन्ट नुडल्स। खाना चाहिँ कोही नखाने रे होइन, अनि त्यही भएर म चाहिँ च्याउच्याउ बनाउनु लाग्यो। अन्डा पनि छ, सो बबाल पाराले म बनाउँछु होइन। चाउचाउ फेरि मैले मिठो बनाउँछु कि। अनि अन्डा अनि करेन्ट खानु पऱ्यो। दाइ र दाइले अलिअलि खान्छ ल, मैले पनि खाने भन्दैछ। राति भोक लाग्छ नि त, त्यही भएर मैले अब चम्चौ अन्डा बनाउन लागिरहेको छु बबाल पारामा।
म चाहिँ मुखसुख धोएर टक्क स्किन केयर नि गरिसकेको छु, I mean night cream लगाएको छु होइन। अनि रेगाले चाहिँ अब यता चाउचाउ बनाउँदैछ, यता अन्डा बोइल गर्दैछ होइन। म चाहिँ अन्डा खानु पर्ला चट्ट लगाएर। खाना पकाउँदाखेरि अब खाना सब्जी पकाउनु पऱ्यो नि त, धेरै अल्छी लागेर कि यिनीहरूलाई। अनि के गर्दैछ दिपा चाहिँ? दिपा चाहिँ यहाँ मस्तले सुतिरहेको छ। खोल नि त।
भेटिनँ कि जाऊ न त्यो डायरीमा।
ल गाइस, अब चाहिँ खाना लागेको छौँ होइन, अन्डा खानु पऱ्यो म चाहिँ।
यो पनि दामी भएछ बे खाना।
हो, अचार हाल न म यसमा, अचार निकाल न के हुनु साइडमा, नभए यसमा निकाल न अचार। पिरो चाहिँ वाइल्ड पिरो अचार।
ए यहाँ त भोगाउन लाग्यो कि मेरो त।
केरा गाइस, केरा,
यो त्यस्तो पिरो लागेर बे।
मालभोग केरा गाइस। अरू केरा खानुभन्दा पनि मालभोग केरा is best है त। मेरो त बडी सब गइसकेको छ यार। छ
क्या हड्डी
5 मिनटको अम्मु। अब यति खाएपछि राति भोक लाग्ने चान्सेस नै छैन। ल खानासाना पनि खाइयो, यो खाना भन्नाले पनि जे अलिअलि यसो बेलुका भोक नलागोस् भनेर खाइयो होइन। अब चाहिँ भिडियो सिडियो एडिट गर्छु टक्क लगाएर। यता चाहिँ मेरो आइप्याड, यता चाहिँ मेरो ल्यापटप भनेर भन्न नमिल्ने कताको।
ल अब त्यही हो, म पनि अब भिडियो सिडियो एडिट गर्छु अहिले गाइज होइन। अहिले भ्लगहरू पनि बनाउनु त्यस्तो केही पाएको छुइनँ गाइज मैले होइन। अब जे छ लाइफमा जे चलिरहेको छ त्यही नै देखाउने हो मैले तपाईँहरूलाई होइन। अनि त्यही हो, अब आउँछ राम्रो राम्रो भ्लगहरू पनि आउँछ एक टाइममा गएर। अहिले अब मेहनत गर्ने टाइम छ होइन। सो अब मेहनत जारी छ होइन। अहिले लाइफमा के चलिरहेको छ, के कस्तो भइरहेको छ, अब तपाईँहरूले नर्मल्ली सानसानो क्लिपबाट थाहा पाइराख्नु भएको छ होइन। अनि त्यही नै हो। ल अब आजको भ्लगबाट पनि बिदा लिन्छु म आइसकेको छ। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.